इतना बड़ा था वो फासला।
मायूस होकर स्वर्ग की ओर देखा, निराशा में तेरा नाम लिया।
अंधकार हटाकर तेरी मोहब्बत से मेरा दिल तूने भर दिया। पूरा हुआ सब लिखा गया अंत, यीशु मसीह तू है आशा मेरी।
किसने था सोचा कि ऐसी दया मिलेगी हमको भरपूरी से। युगों का राजा महिमा को छोड़कर अपनाया मेरे शर्म और गुनाह। क्रूस से मैंने पाई है माफी, मैं हो गया उस राजा का। सुंदर मसीहा अब मैं हूँ तेरा, यीशु मसीह तू है आशा मेरी।
हालेलुया, प्रभु तेरी स्तुति हो। हालेलुया, तूने हराया मृत्यु को, तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई। यीशु मसीह तू है आशा मेरी।
हालेलुया, प्रभु तेरी स्तुति हो। हालेलुया, तूने हराया मृत्यु को,
तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई। यीशु मसीह तू है आशा मेरी।
आई वो सुबह, वादा पूरा हुआ,
बेजान शरीर ने फिर सांसें ली।
खामोशी में से तूने पुकारा, कब्र तेरी जीत है कहाँ।
आई वो सुबह, वादा पूरा हुआ, बेजान शरीर ने फिर सांसें ली।
खामोशी में से तूने पुकारा, कब्र तेरी जीत है कहाँ।
यीशुआ तेरी जय हो सदा।
तपाईँहरू सबैलाई जय मसीह। र आज म है तपाईँलाई जुन चाहिँ वचन बाँड्न गइरहेको छु त्यो चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले हाम्रो देखभाल गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हामी मानिस जाति भएको कारणले गर्दा कतिचोटि हामीलाई धेरै साह्रो पर्छ, विभिन्न परिस्थितिहरू जान्छौँ। तर परमेश्वरले के भन्दा मैले भन्न चाहेको कुरा चाहिँ जब हामी कमजोर हुन्छौँ प्रभु सामर्थ्य हुनुहुन्छ। आमेन। जब हामी हताश हुन्छौँ अब के पनि हुँदैन भन्ने अवस्थामा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ है। अनि मलाई कस्तो भन्दा लाग्छ भन्दा है यो अघि याकुबको विषयमा है यसरी कल्पना बहिनीले पढेर सुनाउनु भयो, हामी सबैलाई थाहा छ यो विषय। याकुब अब एसाव दाजुलाई उसलाई छकाएर है उसले ज्येष्ठ अधिकार पाउँछ। बडो बडो चलाकी मान्छे। अनि कस्तो भयो भन्दा एकदमै है एउटा उसको त्यहाँनिर के हुन्छ भने उसको मामा लाबान त्यस्तै भेट्छ।
राहेललाई मन पराएको हुन्छ है, लिया दिन्छ बिहा गर्नु। 7 वर्ष 14 वर्ष बडो परिश्रम गर्नुपर्छ। अनि 20 वर्ष भएको यो मान्छे भागेको। अब ऊ उसरी घर फर्किँदैछ। अब उसलाई साह्रो पर्यो है, एसाउलाई फेस गर्नुपर्छ उसको दाजुलाई। अन्त यसो वचन हेर्दै गर्दा अनि याकुब चाहिँ एक्लै रह्यो अरे, उसँग कोही पनि छैन, एक्लै छ है। अनि के भन्दा चाहिँ है, पारिपट्टि चाहिँ एसाउ छ, एसाउसँग ला मलाई मार्छ होला है, दाजुले के गर्छ होला है, ला मैले उसलाई यस्तो गरेको थिएँ भनेर उसको जीवनमा अब एक्लै बस्छ, एक्लै बस्छ है। उसको स्वास्नी है नानीहरू सब पढाउँछ। त्यहाँदेखि के भन्छ भने एकजना व्यक्तिसँग चाहिँ उसको चाहिँ कुस्ती भयो। त्यो एउटा स्पिरिचुअल वारफेयर हो। हाम्रो यो होसियामा हेर्दाखेरि याकुबले रोयो अरे, प्रार्थना गरेर अन्तर्विन्ती गर्यो अरे। जब हामी प्रार्थना गर्छौँ है, डेस्परेट हुन्छौँ, प्रार्थना गर्छौँ, प्रभुले प्रार्थना सुन्नुहुन्छ। आमेन, प्रार्थना सुन्नुहुन्छ। अनि के भयो भन्दाखेरि मिठो कुरा चाहिँ, अनि मलाई आशिष दिनुहोस् है। अनि परमेश्वरले भन्नुभयो तेरो नाम के हो? तिमी भन्छ याकुब, जेकब। याकुबको अर्थ त्यो कस्तो हुन्छ भने विट्टी, एकदमै एउटा है, एउटा कस्तो हुन्छ चलाकी, चण्डाल है, त्यस्तो अर्कोलाई झकाउने त्यस्तो। परमेश्वरले धेरैचोटि हामी जीवनमा है हामीलाई सोध्नुहुन्छ तेरो नाम के हो, तँ कुन अवस्थामा छस्? पहिलो प्रश्न आदमलाई प्रभुले सोध्नुभयो, आदम तँ कहाँ छस्? अनि आदमले सबै कुरा भन्यो है। परमेश्वरले के भन्यो भन्दा एउटा पशुको बलिदान भइकन उसको लुगा लगाइदिनु भयो। मैले भन्न चाहेको हामी जस्तो स्थितिमा छौँ प्रभुलाई भन्नु पऱ्यो, प्रभु म यहाँ छु, मेरो अवस्था यस्तो छ। याकुबको अवस्था राम्रो थिएन। हेर्नुहोस् के भन्दा चाहिँ लास्टमा त्यो स्वर्गदूतले उसको फिलाको मसललाई छुइदियो। मान्छेको बडीमा सबैभन्दा बलियो मसल चाहिँ थाई मसल हो। याकुबलाई छुइदियो। अब याकुब त हिँड्नु सक्छ, भाग्नु सक्दैन, खल्छाङ खल्छाङ हिँड्छ। अब भाग्नु भने चान्स छैन, शरीरमा सक्दैन। त्यति बेला परमेश्वरले भन्नुभयो है, परमेश्वरसँग भन्छ, उसले भन्छ के भन्छ भन्दा परमेश्वरले उसलाई त्यो सोध्यो है, तेरो नाम चाहिँ अब त्यो याकुब होइन इजरायल हुनेछ। इजरायल है, परमेश्वरसँग लडन्त गर्ने, लडन्त भन्नु जब हामी आफै लडाइँ गर्छौँ, प्रार्थना गर्छौँ, लडाइँ जित्छौँ। जब मान्छेलाई साह्रो पर्छ है, प्रभुले हामीलाई कस्तो पाराले उहाँले सहायता गर्नुहुन्छ है। अनि मलाई लाग्छ एउटा मैले अस्ति पढ्दै थिएँ, हामी सबैलाई थाहा छ हामी पिनट बटर खान्छौँ है। पिनट बटर जर्ज वासिङटन कार्भर भन्ने व्यक्तिले यसरी उहाँले आविष्कार गर्नुभएको। उहाँ एउटा ब्ल्याक मान्छे, निग्रो मान्छे थियो। उहाँलाई धेरै साह्रो पऱ्यो त्यति बेला जमानामा। उसले पढ्दाखेरि कि त्यो एउटा रेसियल डिस्क्रिमिनेसन थियो है, उसलाई साह्रो पऱ्यो र पनि प्रार्थना गरे। भनिन्छ उसको जीवनमा यसो हेर्दाखेरि एकदमै उनीहरू कमजोर थियो अरे क्या, बिमार भइबस्थ्यो अरे, बिमार भइबस्थ्यो। अनि पछि पढ्दै गयो, पढ्नुमा राम्रो थियो। अनि यसो हेर्दाखेरि त्यो एउटा कस्तो भन्दा ऊ त एउटा दासको छोरा क्या, स्लेभ थियो, स्लेभहरूलाई अलिक तल्लो दृष्टि हेर्थ्यो र पनि परमेश्वरलाई भर पर्थ्यो। एक दिन त हताश थाकेर है, यसो प्रभुसँग प्रार्थना गर्दै गर्दा उहाँले भन्नुभयो अरे, प्रभु तपाईँले यो विश्वव्यापी यो जुन चाहिँ यो ब्रह्माण्ड युनिभर्स किन बन्नुभएको हो अरे। उहाँले किताबमा लेखेको छ, उहाँले प्रभुले भन्यो भने तैँले मैले सबै कुरा भन्नु तैँले बुझ्दैनस् भने। ठिकै छ। सेकेन्ड क्वेसन सोधेर क्या, प्रभु तपाईँले मान्छेलाई किन भन्नुभएको, मानिस जातिलाई, यो पनि तैँले बुझ्दैनस् भने। के भने हातमा बदम थियो अरे क्या, प्रभु यो बदम किन भन्नुभएको, तँलाई भन्छु भनेर। अब तँलाई भन्छु। त्यहाँदेखि उहाँलाई यसरी ल्याबमा गएर क्या 300वटा भेराइटी है, पिनट बटर, टोफू, चक्लेटहरू के के बनायो बनायो उसले। त्यति मात्रै होइन, उसले सोयाबिनमा पनि उसले पुरा चिज बनायो। अनि उहाँले भनिन्छ त्यति बेला चाहिँ अमेरिकामा अलाबामा त्यो बदाम खेती गर्दा है त्यो ठाउँको है कृषकहरू सबै धनी भयो। त्यो बदाम सानो बदाम मात्रै बताउनुहोस् न भनेर प्रभुले पनि कस्तो भनेर रेभलेसन दियो क्या। अनि त्यो मान्छे आएन, विश्व सबै हामी होइन, हामी पिनट बटर खान्छौँ। अनि मैले भन्न चाहेको प्रार्थना गर्दा है त्यो मान्छे प्रभुलाई सोधेर प्रभुले उत्तर दिनुभयो। कोही कोही बेला म पास्टर भिक्टरसँग कुरा गर्छु है, उहाँ साथी हुनुहुन्छ पास्टर मुना, हामी साथी मिल्नुहुन्छ हामीसँग। उहाँलाई भन्नुहुन्थ्यो कि अस्ति मलाई भन्दा उहाँलाई जब सेवकाई गर्नुभयो है, एकदम साह्रो पर्दाखेरि क्या, मैले सरकार भाइले सत्य कुरा गरेँ क्या, एकपल्ट खानेकुरा केही थिएन अरे, डेस्परेट। त्यति बेला छिरिङजीले बोरा चामल ल्याएर खानेकुरा ल्याइदियो अरे। त्यो दुई तिनपल्ट भयो क्या, केही पनि नहुँदाखेरि सहायता गर्नुभयो भने मैले भने प्रभुले त्यसरी जुटाउनु भयो है, तपाईँलाई सहायता गर्नुभयो। अनि यसो प्रभुको दासहरू विचार गर्दै गर्दाखेरि मलाई यसो मजा लाग्छ क्या है, कतिजनाको यसो अटोबायोग्राफी पढ्छु। मैले पहिला पहिला पहिल्यै भनेको थिएँ, विल्मा रुडोल्फ भन्ने व्यक्ति है एकजना अमेरिकामा गरिब थियो अरे, उहाँ 4 वर्ष हुँदा गर्दै डबल निमोनिया भयो, निमोनिया एकदम। त्यहाँदेखि है ज्वरो आयो अरे, त्यहाँदेखि खुट्टा प्यारालाइज भयो, प्यारालाइज सत्य कुरै हो। हामी काम लाउँथ्यो क्या, तेलमा त्यो प्रेस्टर गरेर है लगाएर हिँड्यो भने तेल खटाङ खटाङ। उसको आमाले प्रार्थना गर्ने आमा, उसले भन्थ्यो अरे, नानी त्यो संसारमा सबैभन्दा स्पिड कुद्ने है हुन्छस्, दौड कुद्ने तँ हुन्छस् भनेर भनिबस्थ्यो अरे, भनिबस्थ्यो अरे। हाम्रो हामीले के अरे यो खल्छ भने त्यस्तो भने आमाले कहिले भन्दैन। त्यो संसारमा सबैभन्दा धावक स्पिड कुद्ने धावक हुन्छस् भनेर नानी के छ खच्याङ खच्याङ हुन्छ। हेर्नुहोस् है, हाम्रो वचनमा नि कति शक्ति छ है। धेरैचोटि हामी नजानै परेर हामीले कतिवटा नेगेटिभ कुरा बोल्छौँ। हेर्नुहोस् है, हामी जब नेगेटिभ कुरा बोल्छौँ नि शैतानलाई च्याप्प समाउँछ अरे क्या, हेर्छ हामीलाई नै प्रहार गर्छ। त्यसै कारण हामीले प्रशंसा आराधना गर्नु हामीलाई एकदमै आवश्यक छ। अनि त्यहाँदेखि त्यो नानी है बढ्दै गयो, त्यहाँ 13 वर्ष हुँदा त्यो चाहिँ कामरा खोलिदियो अरे, त्यो 9 वर्ष हुँदा 13 वर्ष हुँदा अरे स्कुलमा रेस खेल्यो अरे, रेस खेल्यो, सबसे लास्ट बन्यो, लास्ट सबै लास्ट। तर पनि हर्षको आमाले भन्थ्यो तिमी चाहिँ संसारमा सबैभन्दा फास्टेस्ट रनर हुन्छ, धावक हुन्छ। त्यहाँदेखि 15 वर्ष हुँदाखेरि उसको एउटा है स्कुलमा कोच थियो अरे कि, एड टेम्पल भन्ने मान्छे एउटा कोच थियो अरे कि, कोच यति हौसला दियो अरे क्या, तिमीले सक्छौ, तिमीले सक्छौ, तिमी राम्रो कुद्दै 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 गर्दा बिस्तारै बिस्तारै जित्दै जित्दै स्कुल च्याम्पियन बने। त्यहाँदेखि पछि 1960 सालमा रोममा ओलम्पिक भएको थियो। त्यति बेला मलाई थाहा छ है, त्यो मोहम्मद केससले मोहम्मद अलीले गोल्ड मेडल जितेको थियो, गोल्ड मेडल। त्यति बेला त्यो यो विल्मा रुडोल्फ भन्ने त्यो उसले चाहिँ जम्मा है 3टा गोल्ड मेडल जित्छ, 100 metre, 400 metre, 200 metre, 400 metre, 3टा गोल्ड मेडल ल्याउँछ। हेर्नुहोस् न, प्रभुको दास, प्रभुको दासीले भनेको कुरा। मलाई एकपल्ट है, म ठुलो चर्चमा हुँदा है, सुबोध सरले है, प्रभु दास उहाँ त अहिले है प्रभु सुत्नु भयो। एकजना व्यक्ति उहाँको छोराको विषयमा साथमा त्यो राम्रो याद भएन, उहाँको भाइको छोरा या आफन्तको छोरा सानो नानीहरूलाई प्यारालाइज भएको थियो, प्यारालाइज। अनि सानो नानीहरू प्रार्थना गरेर प्रभुले चङ्गाइ गर्नुभयो। अनि भन्यो अरे क्या, त्यो नानी राम्रो कुद्छ, राम्रो कुद्छ भनेर भनेर यसरी अगमवाणी गरेर यसरी भन्यो भने। अनि भने है भने उहाँले भन्दै हुन्थ्यो कि उहाँ त सुता यसरी है उडिसामा बस्नुहुन्थ्यो। पछि क्रस कन्ट्री गर्दा त्यो नानी फर्स्ट बने। हेर्नुहोस् है, जब हामी परमेश्वरको वचनले जब भरोसा गर्छ नि तब के कुरो हुन्छ हेर्नुहोस् है, यो जादु उयो होइन, मन्त्र होइन। जब परमेश्वर अभिषेकको भन्दा हुन्छ नि, हामी आशिष पाउँछ नि, सत्य कुरो के कुरो हुन्छ। अनि याकुबले कस्तो भन्दा चाहिँ, याकुब कस्तो भने 20 वर्ष भएको नयाँ चलाक मान्छे, चण्डाल मान्छे, त्यो मान्छे जब घरबाट यसो भाग्दाखेरि उसले कसरी प्रार्थना गर्छ बेथेलमा, मलाई कस्तो मजा लाग्छ बाइबल हेर्दाखेरि, प्रभु तपाईँले मलाई शान्तिसँग मलाई राम्रोसँग घर भने 10 मास दिन्छ भनेर फर्कायो मात्रै कन्डिसन लाग्छ, त्यस्तो चलाक मान्छे क्या। तर परमेश्वरले त्यो जहाँ उसको बल छ त्यही छुनु भयो, अझै अझै भन्नु। पछि बाइबल भन्छौँ याकुबले लट्ठीको भरमा लट्ठी टेकेर छोराको आशिष दिए। आमेन। मैले भन्न चाहेको हामी जे कुरामा भर पर्छौँ नि कहिलेकाहीँ प्रभुले त्यो हलाइदिनुहुन्छ।
जब हामी के हुन्छ डेस्परेट हुन्छ, त्यति बेला प्रभु मलाई सहायता गर्नुहोस्, म सक्दिनँ। अब यसो वचन हेर्दाखेरि हामी सबैलाई थाहा छ, याद गर्नु दाउदको विषयमा हेर्दाखेरि पहिला बिहान भजन 34 पढ्दै थिएँ। दाउद कस्तो भन्दा गोलियतलाई मार्ने होइन, यस्तो भयङ्कर व्यक्ति। परमेश्वरको वचन भन्छ man after his own heart, त्यो परमेश्वरको हृदय भएको व्यक्ति अरे क्या। यो मान्छे के भयो त, जब साउललाई खेदो गर्यो भागेर जान्छ अर्को देशमा, पलिस्तीन देशमा। अबीमेलेक है राजा हुन्छ, लाटा जस्तो हुन्छ, पग्ला जस्तो दाढी भएर ए मलाई पग्लालाई किन ल्याएको भन्छ। प्रभुको दास पग्ला जस्तो हुन्छ, राल निकालेर भाग्छ। प्रभुले वास्तवमा उसलाई त्यति भागेर जा भनेको हुँदैन, त्यति बेला फर्केर आउँछ, गुफामा बस्छ, लुकेर आउँछ, बस्छ। भजन 34 लेख्छ, उसले बस्यो, हे प्रभु तपाईँलाई म निरन्तर प्रशंसा गर्छु, आराधना गर्छु। त्यति बेला थाहा पाउँछ, ए म त्यसो गर्नु हुँदैन, मैले एक्टिङ गर्नु हुँदैन रहेछ, मैले त त्यो गरेर यसो भाइदिएर दुख्यो भने प्रशंसा आराधना गर्छ नि। त्यो त परमेश्वरको वचन भजन 34 यसरी प्रिन्ट हुन्छ। प्रभुले यस्तो हामी कस्तो कोही बेला कस्तो अवस्थामा जान्छ कि हामी के हुँदा हामीलाई सहायता हुँदा। मैले 95मा एकपल्ट म कोइम्बटोर गएको थिएँ, कोइम्बटोर त्यति बेला है दिनाकरण, जिसस दिनाकरण उहाँ जिउँदो हुनुहुन्थ्यो। स्कुल अफ होली स्पिरिट कस्तो आशिष भयो क्या। त्यहाँदेखि फर्केर हामी चेन्नई हो, चेन्नई त्यहाँदेखि ए ट्रेनमा चढ्नुपर्ने, त्यहाँदेखि बेलुकाको ट्रेन थियो, दिनभरि घुम्नु भनेर मजाले मेलामा गएँ क्या, म मेलामा मजाले गएँ कि। मैले त्यो एउटा सुटकेस चाहिँ क्लोक रुममा राखेँ। त्यति बेला है हाम्रो दाजु दया प्रधान पनि हुनुहुन्थ्यो, पास्टर दाना क्षेत्र पनि हुनुहुन्थ्यो। भर्खरै मेरो त्यो स्लिप देखेँ, त्यो बिर्सेँ, कहाँ हालिहालेँ छैन। अब भरे बेलुका म यसो रातिको ट्रेन थियो, मलाई त्यो भनेर तिम्रो सिट खोइ भनेर छैन, यसो छैन, ला हुँदैन अरे, भोलि कोर्ट जानुपर्छ अरे, ला यत्रो स्कुल अफ होली स्पिरिट कस्तो अभिषेक आएको, अब त खत्तम भयो, यो सुटकेस गयो, के गर्नु भन्नुभयो, कस्तो हुँदैन। अचम्म प्रकारलाई एकजना ब्रिगेडियर मान्छे, ठुलो मान्छे क्या, रिटायर्ड मान्छे, त्यो मान्छे पनि है उहाँ पनि आउनुभएको छ। यसो के भयो भने उहाँ पनि यसरी है कोइम्बटोरमा स्कुल अफ होली स्पिरिटमा उहाँ आउनुभएको छ। उहाँले भन्यो यसो यसो गरेँ, उहाँले आइडेन्टिटी कार्ड ल्याएर, म त्यस्तो हो, आर्मी मान्छे हो, के भयो भने म जिम्मेवार लिन्छु होइन सर, तपाईँले त्यस्तो भन्नु हुँदैन, माथि अफसरहरू जानुहोस्, त्यो मान्छे मलाई लिएर गयो क्या। अफसर सानो भयो फर्मसी उहाँ विटनेस बसिदियो। त्यहाँदेखि त्यो कागज लिएर मैले पाएँ। म गएको, म ट्रेनमा जस्तो भित्र पसेको मात्रै थिएँ कि स्यासँग ट्रेन गएर लास्ट वानमा तिन सेकेन्ड ढिलो भए पनि गएको फिनिस। त्यही त प्रभुले मलाई यो गर्नु क्या, अत्तालिन्छ एकचोटि, तर होइन, प्रभु कन्ट्रोलमा हुनुहुन्छ। एकपल्ट है, मैले तपाईँलाई पहिला पनि भनेको, हाम्रो अफिसमा के भयो भन्दा त्यो जिटिए फर्म भयो, जिटिए है हाम्रो अफिसको बडियामा लता दिदी, जेबी सरको है मिसेस उहाँ बित्नुभयो पहिला, हाम्रो पहिला जुन चाहिँ म्युनिसिपालिटीको चेयरम्यान दिदीले भन्नुभयो, भाइ त्यो हाम्रो डिजिएससीको एउटा अर्डर आएको थियो, डिजिएससी हुँदा कति पैसा छ त्यो ट्रेजरीमा गएर रिकन्सिलिएसन गर्नुपर्ने, मिलाउनु पर्ने हिसाब साह्रो थियो। 2 दिन लगाएर मैले पुरा गरेँ, खोजेँ है कति पैसा आयो, कहाँ खर्च भयो, अब हातमा कति पैसा छ, सब ब्यालेन्स गरेर रिकन्सिलिएसन रिपोर्ट लिएर लास्टमा त्यो जियोले साइन गर्नु ढुक्कै भयो। त्यो लिएर आउनु पर्थ्यो, त्यहाँनिर लिएर आएर लालकोठी जानुपर्ने। त्यहाँनिर दिदीले भन्नुभयो, भाइ म त यसरी आँखा देखाउनु है, यसरी बिर्तामोड जान्छु, तपाईँलाई म दिदी म गरिदिइहाल्छु भने। त्यहाँदेखि 3:30तिर म गएर अफिसमा गएँ है, दिदी मलाई थाहा छ उहाँ त है छुट्टीमा नेपाल जानुभयो, रेजिस्टर इम्पोर्टेन्ट रेजिस्टर मैले टेबलै राखेको ठ्याक्क एकछिनमा ताल लगाएर निस्क्यो। शुक्रबारको दिन थियो, सोमबार गएको त क्या, यसो छैन छैन, ला कसले लग्यो अब, चोर पनि आएको होइन, चाबी पनि रहेछ, अरू केमा रहेछ, फोन गर्छु लाग्दैन, ढुक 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 भयो, ला अब गयो, अब देखाइदिउँ क्या हुँदैन।
अथोरिटीले सोध्नुपर्छ, ला के काम गर्नु सक्यो, खिन्न भयो क्या। बेलुका मुटु बिचरा प्रार्थना गरेर क्या, प्रभु मलाई सहायता गर। राति प्रभुले मलाई सपना बोल्नुभयो, मैले के देखेँ भने लता दिदी अफिस आउनुभयो, 4:30 भएको थियो, घडी देखेँ, ठक्क खोल्नुभयो, ड्रबाट के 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 निकाल्नुभयो, कागजपत्र। मेरो त्यो रेजिस्टरभित्र लकमा ठक्क बन्द भयो। मलाई थाहा पाएँ बिहान, ए दिदीले 4:30मा आउनुभएको रहेछ, त्यो रेजिस्टरभित्र हालेको छ, मैले के के कुरो कागजहरू के के कुरो निकालेर त्यो शान्ति भयो क्या। 5-6 दिनपछि दिदीलाई सोधेँ, दिदी मैले त्यो ल्याएको थिएँ, ए भाइ कस्तो कस्तो हो, मैले बिर्सेछु नि हो, पहिला डक्टरको प्रिस्क्रिप्सन त मैले अफिसमै राखेको छु अरे, त्यो लिनु आयो नि भाइ 4:30मा भयो, फेरि प्रिस्क्रिप्सन दिएँ, तपाईँले ल्याइदिनु भएछ, कोही thank you ल भाइ। हेर्नुहोस् त, प्रभु जिउँदो हुनुहुन्छ। प्रभुले मलाई नदेखाएको भए के हुन्थ्यो, 7 दिनमा म 20 केजी घटेँ। हेर्नुहोस् त, पवित्रता हामीलाई सहायता गर्नुहुन्छ। आमेन। लास्ट पोइन्टमा जब के हुँदैन, परमेश्वर कन्ट्रोलमा हुनुहुन्छ, होइन? अब यसो हेर्नुहोस् न, गिदोनको है, गिदोनको कथा हामी सबैलाई थाहा छ है। न्यायकर्ता 6:7 छ। परमेश्वरले के गर्नु भने 30,000 थियो मान्छे सबै निकालिदिनु भयो, लास्टमा 300 जना मात्रै, बेसी भयो भनेको 300 जना मात्रै। उतापट्टि थियो 1,45,000, 1,35,000 थियो, मतलब 451, एकजना यता इजरायलहरू, उतापट्टि 450 जना। त्यहाँदेखि प्रभुले के गर्नु भने जा भन्दा अरे गिदोन यसो जाँदा मान्छेले के सपना कुरा गर्छ क्या, शत्रुले, मैले आज एउटा सपना देखेँ, साथीलाई भन्दैछ क्या, इजरायलबाट जौको रोटी आयो, सर लड्दै आयो क्या, हाम्रो क्याम्प भङ भयो। साथीले भन्छ, यदि के भन्दै अब इजरायलको परमेश्वरले हाम्रो विरुद्धमा लडाइँ गर्नुहुन्छ। गिदोनले जब युद्ध गर्छ हामी हार्छौँ, परमेश्वरले कन्फर्मेसन दिनुभयो होइन। गिदोनले के भन्छ, ए परमेश्वर सपनादेखि बोल्नुभयो भनाइ गर्नु अरे। गिदोनले के भन्छ अरे, परमेश्वरले गिदोनको हातमा तरवार हुन्छ। तरवार त के हो? परमेश्वरको वचन। जौको रोटी के हो? जौ भन्ने कस्तो हुँदो अरे? जौको रोटी चाहिँ गरिबले खाने रोटी, गाउँको होइन। यसो प्रभुले 5 रोटी र दुईवटा माछालाई है त्यो रोटीलाई खुवाउनु, 5,000लाई खुवाउनु भयो भने सबलाई थाहा छ। त्यहाँदेखि त्यो केटालाई के लाग्थ्यो? जौको रोटी लाग्थ्यो, गरिबले खाने, कसैले वास्ता नगर्ने, इन्सिग्निफिकेन्ट, वास्तै गर्दैन। त्यति बेला चेलाले के भन्यो, हामी चाहिँ यति पैसा छ सक्दैन, कहाँबाट ल्याउनु, कहाँ खुवाउनु भन्यो। प्रभुले भन्नुभयो, यिनीहरू ल लगाएर बस, ल लगाएर बस, मलाई स्वर्ग देखाएर धन्यवाद दिनुभयो। अनि के भयो? मिरेकल। आमेन। सानो जौको रोटी, सानो केटा, कसैले नपत्याएको, कसैले वास्ता नगरेको, जब समस्या आयो कसैले वास्ता नगरेको के अरे परमेश्वरले काम गर्नुभयो। प्रिय, र हामी सम्झने है, मैले गरेको प्रार्थनाले के हुन्छ के हुँदैन होइन। जब हामी प्रार्थना गर्छौँ नि, यसलाई खेलाइ छैन, परमेश्वरले के कुरो गर्नुहुन्छ। आमेन। परमेश्वरले के कुरो गर्नुहुन्छ। यसो बाइबल हेर्दा गर्दा दाउदको विषयमा हेर्दा पहिलो सामुएल 30 अध्यायमा म छिटो छिटो भन्दैछु। दाउद भागेर सिक्लग भन्ने ठाउँमा जान्छ। सिक्लगमा उसले के गर्छ भन्दा त्यति बेला भागेर बसेको हुन्छ है, उसले अबिगेललाई बिहा गरेको हुन्छ। शत्रुहरू आएर सबै लुटिदिन्छ, लुटिदिन्छ। यसो हेर्दा के हुँदैन, पुरा रोन्छ क्या। बाइबल वचनले भन्छ दाउदको त्यो मतलब मुनिको मान्छेले झन्डै ढुङ्गालाई मारेर दाउदले भन्छ कि प्रभु अब के गर्नु भन्दा परमेश्वरको वचन भन्छ, दाउद डेभिड इन्करेज हिमसेल्फ अरे, दाउद आफैले आफैलाई हौसला दिए अरे। प्रभुले भन्छ जा, जाँदै गर्दा के भन्छ भने एउटा बाटोमा है एकजना केटा क्या मर्नु आँटेको हुन्छ, मलाई यसो गरेर के दिन्छ भने नेबारा है, वचनले भन्छ नेबारा है, अलिकति अलिकति किसमिसहरू दिएर दिएपछि त्राण आयो, त्राण।
रिहाब भयो, तँ को होस्, कहाँबाट आएको भन्छ। उसले भन्छ म मिश्री हो, म त अमालेकीको दास हो। हामी 3 दिन अगाडि सिकल भन्ने ठाउँमा गएर त्यहाँ लुटपाट गऱ्यौँ, हामी यसरी जाँदै गर्दा म बिमार भएँ, मेरो मालिकले मलाई छोडिदियो है, म मराइदियो, ए काम लाग्दैन यो गयो, मर्छ यो, कसैले वास्ता गरेन, प्लिज मलाई नमार्नुहोस् है भन्छ। ठिक छ, दाउदले भन्छ त्यो मान्छेहरू कहाँ गयो मलाई भन् त भन्छ, मलाई प्लिज मलाई उनीहरूको हातमा चाहिँ है मलाई नसुम्पिदिनुहोस्, मलाई बचाइदिनुहोस्, म तँलाई बचाउँछु, तर त भन्। त्यो बेला के हुन्छ, बिस्तारो बाटो देखाउँछ, के हुन्छ, डेभिडले रिकभर अल सबै प्राप्त गरे। भन्छ 200 जनाले एट्याक गर्यो, 400 जनाले 400 जनाले गएन। पछि के हुन्छ, लुटको सामान बाँड्दा सबै इक्वल बाँड्छ। त्यति बेला भन्छ क्या, हामी त गएर लडाइँ गऱ्यौँ, यिनीहरूलाई बसेर यिनीहरूलाई किन यसरी दिएको भन्दा त्यसो के देखाउँछ भन्दा, जब कतिजना मान्छेले गएर चाहिँ प्रार्थना गर्छ, कतिजना मान्छे गएर सेवाइ गर्छ, घरमा बसेर प्रार्थना गर्ने इम्पोर्टेन्ट हो। आमेन। हेर्नुहोस् है, अब कसैलाई प्रचार गर्नु जान्छ, प्रचार मात्रै काम होइन, तपाईँ हामी सबैजना घरमा बसेर उहाँको निम्ति प्रार्थना गर्नुपर्छ। आमेन। यो प्रिन्सिपल हो। कल्चरबाट अगाडि जान्छ, कसैले चाहिँ प्रार्थना गर्ने, यस यो कुरा सिक्छ। मैले भन्न चाहेको चाहिँ कसैले वास्ता नगरेको, कसैले यादै नगरेकोलाई प्रभुले चलाउनुहुन्छ। नामान कोरीको विषयमा यसो हेर्नुहोस्, वचनले भन्छ है, म छिटो छिटो भनेको छु। नामान कोरीले एकदमै एउटा ठुलो एउटा जेनरल मान्छे, ठुलो मान्छे अरे, एकदमै एउटा शाही, एउटा एकदमै एउटा राम्रो औदामा बसेको मान्छे, उसको कोर लाग्छ, कोर लाग्छ। सानो केटी हुन्छ, दासी गएर ल्याएको, उसले भन्छ क्या, उसको अब उसको केही पनि अब है, उसको महत्त्व छैन, अब दासी हो, स्लेभ हो, उसको के महत्त्व छैन। उसले भन्छ क्या, ओइ मेरो मालिक त हाम्रो इजरायलको त इजरायलको परमेश्वरले उसलाई त के भन्छ, हिल गर्ने थियो, उसलाई निको पारेको थियो, दिन्थ्यो भनेर त्यो वचन सुन्छ सानो दासीको। नामान जान्छ, के हुन्छ तपाईँलाई थाहा छ? यर्दन नदीमा 7 चोटि डुब्छ, परमेश्वरले उसलाई चङ्गाइदिन्छ। कुरा त नामान कोरीको विषय है सबैले हामीलाई थाहा छ, तर त्यो केटीको विषय हेर्नु, सानो सानो केटी, मलाई लाग्छ है त्यो दासीलाई पनि नामानले कस्तो वचनले लेखेको छ, उसलाई आफ्नो छोरी जस्तै गरेर यसले गर्दा म हेर्ने कोरबाट जाति भयो। प्रियहरू, कोर भनेको के हो? पाप। त्यो नानीसँग के थियो? सुसमाचार थियो, जो तपाईँ मसँग थियो। हामीलाई पत्याउँदैन होला मान्छेले, प्रचार गर्दा याद गर्दैन होला, तर हामीसँग त्यहाँ सत्य छ, परमेश्वरको वचन हमेसा हुन्छ। आमेन। जब हामी प्रचार गर्छ प्रभुले काम गर्नुहुन्छ। हेर्नुहोस् है, यस गरेर पनि भन्छ एकपल्ट है, म मोसाको जीवन हेर्दाखेरि मोसाको हातमा थियो, गिन्ती 12:3 भन्छ, मोसा है पृथ्वीमा सबैभन्दा नम्र मान्छे थियो, सबैभन्दा हम्बल, एकदमै मोस्ट हम्बल म्यान। अनि मोसालाई जब उता 80 वर्षको हुन्छ, बुढो अवस्था भएर परमेश्वरले बोलाउनुहुन्छ, मोसा मोसा भनेर, तेरो हातमा के छ भनेर, लट्ठी छ, सानो लट्ठी, जा यो लिएर जा। लट्ठी के कसले याद गर्छ, तर परमेश्वर अभिषेक, आमेन। त्यो लट्ठीद्वारा परमेश्वरले अचम्म काम गर्नुभयो। हेर्नुहोस् है, पछिबाट के भयो? परमेश्वरले त्यहाँ इजरायललाई छुटकारा दिनुभयो। परमेश्वरले हेर्नु साधारण कुरो चलाउनुहुन्छ, साधारण कुरो चलाउनुहुन्छ। हेर्नुहोस् है, हामी नसम्झौँ कि म त केही पनि होइन, म के गर्नु सक्दिनँ होइन, त्यो चाहिँ होइन, त्यो त दुष्टको भाषा हो है। हामी हरेकलाई नै परमेश्वरले हामीलाई है प्रयोग गर्न चाहनुहुन्छ। मलाई लिभिङ बाइबलमा त मलाई मजा लाग्यो क्या है। अब दोस्रो कोरिन्थी 12:9 यसरी लेखेको छ है, यसरी लेखेको छ क्या, I am with you, that is all you need. My power shows up best in weak people. साह्रो मजा लाग्यो मलाई यो लिभिङ बाइबललाई, मजा लाग्यो क्या। मेरो शक्ति चाहिँ यसरी कमजोर व्यक्तिहरूमा चाहिँ एकदमै दामी देखा पर्छ। मजा लाग्यो, यस्तो मजा लाग्यो। कमजोर व्यक्तिहरूमा चाहिँ देखा पर्छ। एउटा इभान्जेलिस्ट है, एउटा भ्यान्स हर्बर भन्ने मान्छे अरे, भ्यान्स हर्बर भन्ने फेमस इभान्जेलिस्ट हो। उहाँले यसरी भन्नुभएको छ, क्रिस्चियनहरू चाहिँ कस्तो हो भने स्नो फ्ल्याग क्या, एउटा हिउँको टुक्रा जस्तो अरे हिउँ पर्दाखेरि। अनि जब त्यो उनीहरूले त्यो क्रिस्चियनले हिउँको टुक्रा जम्मा हुन्छ त्यति बेला के हुन्छ, ट्राफिक रोकिदिन्छ। म यसरी है दार्जिलिङ गइबस्दा है, म जाँदाखेरि मैले धेरैचोटि यसरी दार्जिलिङमातिर हिउँ परेर देखेको छु। 3 वर्ष जस्तो अगाडि झन्डै है मलाई थाहा छ 7 पल्ट 8 पल्ट पऱ्यो हिउँ। म र है दिपक गएको थियो, दिपकै छ है, दिपकै छ धेरै होइन, दिपक र म जाँदै गर्दा लोप्चुवा भन्ने क्या त्यो एउटा भाइको दोकान छ, हामी त्यहाँ गइबस्छ। दाजु आज हिउँ पर्दैछ है भन्ने, लु भाइ हुँदैन यस्तो गरेर आज नि खाना त खाइहाल्यो भयो है, भरे क्या बस्छ भने क्या। म माथि 3 बजी जाँदा मजाले हिउँ पऱ्यो क्या, मैले हिउँ परेको धेरैपल्ट देखेको, मैले मजा यस्तो लाइभ क्या फेसबुकमा हालेँ। भरे बिहान श्रीमतीले क्या सर्दी लाग्दैन भनेर खुवाएँ, मजा लागेको नि। मेरो गाडी त रातो सेतै भयो क्या, मजा लाग्यो। अनि दिपक पनि थियो, दिपक पनि खुसी भयो क्या, दिपकले कहिले हिउँ परेर देखेको थिएन अरे, फर्स्ट टाइम देखेको अङ्कल मजा आयो भने क्या, खिचेँ पुरा लाग्छ सट्ट माथि जाँदै गर्दा अलिक उकालो थियो, जाँदैन गाडी त्यहाँ त के हुँदो रहेछ भने बल्ल बल्ल केटाहरू क्या, 9 8 10 जना केटाहरू क्या, गाडी ठेल्दा रहेछ कि 100 रुपियाँ दिनुभएको छ। हाम्रो गाडी पनि चल्छ सट्ट त्यो पछाडि सिट त्यो दलिएर चारजना केटा ड्याङ ड्याङ ड्याङबाट बस चढ्यो क्या, यस्तो हुई ठेल्यो क्या हाम्रो गाडी गयो। अलिक पर क्या इनोभा एउटा गाडी ठोकेर गयो, ए भाइ यसमा हिउँमा ठोक्दा केस लाग्दैन, के पनि हुँदैन, तिम्रो कसै गल्ती होइन, सट्ट गयो क्या। दार्जिलिङ पुग्यो, माथि लालकोटी पुग्दा त बाटो बन्द छ, हिउँ परिरहेको छ, पुरै परेको छ, त्यस्तो भएर परेर देखेको थिएन मलाई क्या। त्यहाँदेखि दिपक है जानु सकेन, अब त्यहाँनिर अलिक निकै हिँड्नु पऱ्यो। धन्न मैले छाता बोकेको थिएँ क्या, आफूलाई माया लाग्यो नि मलाई त, ल हिँड्नु नसकेको क्या। एउटा टुरिस्टबाट ठक्कै खुट्टा भाँच्यो, टाउने भाँच्यो, डरले यसो गरेर क्या, सानो नानी जस्तोलाई बुढो मान्छे यसो गर्दै गएको, छाता यसो गर्दै गएको, यसो गर्दै चार खुट्टा क्या, यस्तो गर्दै मुस्किलले गयो क्या। अलिक पर जानु, त्यहाँदेखि सट्ट कहाँबाट सट्ट चल्यो। अनि त्यहाँदेखि पछि लाभा पनि पऱ्यो, मैले जेपिसी पनि लगेँ कि पास्टर प्रकाश गएको थियो, कसरी लग्यो लग्यो माथि लाभा माथि गयो क्या, हिउँ पर्दै थियो त्यहाँ पनि। यिनीहरूले कहिले देखेको थिएन, खुसी भयो क्या, यसो अरे लाभाको त्यो जङ्गलमा माथि हिउँ परिरहेको छ, यत्रो आकार भाँचेको छ, ट्याक्क भाँचेको छ क्या, सक्या परेको म। अरे प्रभु दासले भनेको कुरा ठिकै हो, हिउँ के पनि हुँदैन, सट्ट गइहाल्छ। जब यस चाहिँ जम्मा हुन्छ ट्राफिक पनि रोकिदिन्छ। प्रिय तपाईँ हामी सानो हिउँ जस्तो छ, जब हामी एकतामा एक भएर प्रार्थना गर्छ नि दुष्टहरूलाई रोक्छ। आमेन। हामी बलियो हुन्छ। हेर्नुहोस् है, हामी यो संसार कसैले भद्दैन होला, जब हामी एक हुन्छ तब के हुन्छ, ट्राफिक रोक्छ, दुष्टको कुराहरू रोक्छ, हामी बलियो हुन्छ। रुखले आँखा भाँच्दा झक्क पऱ्यो भने यत्रो त आँखा भाँचेको छ, त्यो भए त्यति साह्रो बेसी हुँदछ। मैले भन्न चाहेको है, परमेश्वरले साधारण कुरा चलाउनुहुन्छ। यसकारण मैले भन्न चाहेको है, प्रभुको दासहरू सब विषयमा हेर्नुहोस्, अब्राहम जसलाई हामी विश्वासको पिता भन्छौँ, उसले पनि ढाँटेको छ है, उसको ढाँटेको छ। नुहाको विषयले हेर्छौँ है, नुहा पनि पछिबाट त के भन्थे, यसरी मदपान गरेर यसरी गरेर उसको जीवनलाई एउटा कति कुरा गरेको छ है। म कोही पर्फेक्ट छैन, मैले कमजोरीलाई मैले हाइलाइट गरेको होइन। मैले भन्न चाहेको के भने जब हामी कमजोर हुन्छौँ, हामी प्रभुको कमजोर छौँ, त्यति बेला पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन। मैले भन्न चाहेको थिएँ, जब हामी भन्छ नि प्रभु के सक्दिनँ म, मलाई सहायता गर्नुहोस्, त्यति बेला प्रभुले है उहाँलाई सहायता गर्नुहुन्छ। यसकारण मैले भन्न चाहेको थिएँ, हडसन टेलरले यसरी भन्नुभएको छ है, परमेश्वर सबै दासहरूले है सबैजनाले साधारण एउटा कमजोर व्यक्तिहरू थिए अरे। All of God's saints were weak people अरे हडसन टेलरले भनेको छ। मलाई मजा लाग्यो है, साधारण व्यक्तिहरू म है, म भनेर यसो विचार गर्नुहोस्, पावलको जीवनमा यसो हेर्नुहोस् त, पावल भर्खर प्रभुमा आउँदाखेरि म चाहिँ सन्तभन्दा कम होइन भन्छ। पछि उसले के भन्छ, म त एउटा एपोस्टल, एउटा प्रेरित भन्छ। जब उसले दोस्रो तिमोथी लेख्छ, त्यतिखेर के भन्छ, म त सबैभन्दा पापी मान्छे भन्छ। भनेको अर्थ जब हामी परमेश्वर जति चलाउनुहुन्छ नि, पवित्र आत्मा जति चलाउनुहुन्छ त्यति हामी आफैलाई कमजोर ठान्छौँ। हामी प्रभु म केही सक्दिनँ, तपाईँ मेरो रित्तो छु, तपाईँ मेरो रित्तो छु, जब पनि तपाईँलाई म महिमा दिन्छु, तपाईँ मेरो रित्तो छु। होइन, हेर्नुहोस् है। त्यसै कारण प्रभुको वचन भन्छ शरीरमा भर नपर। धेरैचोटि के भन्छ, हामी बुद्धि लगाएर क्या म शरीरले गरिसक्छु, ए म्यानेज गरिहाल्छु, मेरोमा ताकत छ, मेरोमा पैसा रुपियाँ छ, म सक्छु। होइन, जब हामी परमेश्वरलाई भर पर्नु भने टोटली हामी सरेन्डर गर्नु पर्यो। टोटली प्रभु म तपाईँको सहायता गर्नुहोस्, म केही पनि सक्दिनँ, मलाई सहायता गर्नुहोस्। पहिलो राजा 18:44 हामी पाउँछौँ। मैले अस्ति प्रचार गरेको थिएँ, जब इजरायलमा खडेरी आयो तब एलियाले प्रार्थना गर्छ है पानीको लागि, सानो नोकरलाई पठाउँछ, तर के देख्न सक्छ, सातपल्ट जान्छ, सानो हात जस्तो यत्रो बाख्रा खाएको देख्छ, छिटो भाग छिटो छिटो पानी पर्छ, हात जस्तो यत्रो के भन्नु वचनले भन्छ यस्तो भएर झरी आयो भनेको अर्थ सानो कुरालाई जब प्रभुले चलाउनुहुन्छ आफ्नो महिमा लिन चाहनुहुन्छ। आमेन। परमेश्वर राज्य कस्तो हो भने एउटा खमिर जस्तो अरे। खमिरहरूमा सोडा हाल्छ नि, रोटी पकाउँदा केही हाल्छ होइन, केही हाल्छ नि, पकाउँदा हाल्छ नि, तर के गर्छ सबैलाई के गर्छ फुलाइदिन्छ। प्रियहरू, आज मैले भन्न चाहेको थिएँ परमेश्वरले हामीले जीवनमा काम गर्नु चाहनुहुन्छ। गिदोनलाई भन्छ है, गिदोन जब लुकिरहेको थियो, गिदोन त्यो वीर मानिस होस्, लुकिरहेको छ, लुकिरहेको छ है, दागको भरमा जौ कुट्दै थियो है, त्यो लुकिरहेको छ। त्यति बेला परमेश्वरले भन्नुहुन्छ गिदोन त बलियो मानिस हो, त्यो वीर मानिस हो। परमेश्वरले साँच्चै नै त्यो कुरा पुरा गर्नुभयो। यसकारण पहिलो कोरिन्थी एउटा हेरौँ वचन है, मलाई मजाले यो राम्रो लाग्छ। 1:27 चाहिँ परमेश्वर वचन यसरी भनेको छ, परमेश्वरले साधारण व्यक्तिहरू साधारण कुराहरूलाई चलाउन चाहनुहुन्छ। पहिलो कोरिन्थी एक एक अध्याय हो, पढ्नु पऱ्यो 1:27 होला के छ है, यहाँ हेर्नुहोस् है, 27देखि पढ्छु। तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो, शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो, र परमेश्वरले संसारका नीच र तुच्छ ठहरेको कुराहरूलाई अर्थात् भइरहेको कुराहरूलाई बेकमत गर्न निम्ति हुँदै नभएको कुरा चुन्नुभयो, चाहे कुरा चुन्नुभयो। यसकारण भन्ने चाहेको कुरा चाहिँ परमेश्वर साधारण कुरा चुन्नुभयो अरे। अनि यसो हेर्दाखेरि वचनमा हेर्दा गर्दा है क्रुसको कुरा पनि है, क्रुसको कुरा पनि मान्छेलाई ग्रहण गर्नु साह्रो भयो। क्रुस भन्ने कस्तो हुँदैन, एकदमै पापीहरूलाई दण्ड दिने कुरा, तर परमेश्वरले त्यही कुरालाई हामीलाई उद्धारको निम्ति चलाउनु भयो। आमेन। मान्छेले एकदम घृणा वास्तवमा गर्दा हामीले के भन्छ उद्धारको प्रतीक भयो। यौना है, यो यीशु यौना विषय हामीलाई थाहा छ, यीशुको चेला यौना, जसलाई वचनले भन्दछ गर्जनका छोराहरू, सन्स अफ थन्डर, गर्जन भन्ने डरलाग्दो नि। तर पछिबाट के भयो त, जब यौनाले यीशुको एकदमै क्लोज है, तिनजना चेला चाहिँ अलिक इनर सर्कल थियो, पत्रुस, यौना, याकुब थियो। यौना चाहिँ यीशुको छातीमा यसरी टाउको राखेर एकदम क्लोज थियो। अनि जसले चाहिँ है पहिलो यौना, दोस्रो यौना, तेस्रो यौना है अनि लेख्नुभयो, अनि प्रकाशको किताब लेखेको थाहा छ। उहाँलाई कस्तो भन्दा गर्जनको छोरा, गर्जन भनेको थन्डर रिस जस्तो है। पछि उसलाई के भन्नु एपोस्टल लभ, उसलाई के भन्छ प्रेमको एउटा प्रेरित प्रेम। मलाई उसको जीवनको कथा हेर्दै गर्दा है मलाई मजा लाग्यो क्या। यौनाको चाहिँ कस्तो भन्यो भने उसको त मतलब नेचुरल डेथ भयो, अरू सबैजना शहीद भयो, बुढो भएको थियो अरे क्या, एकदमै बुढो भनिन्छ, इतिहासले बताउँछ 120 वर्षसम्म बाँच्यो अरे। उसलाई प्यालेन्टकोमा यसो बोकेर ल्याउँथ्यो अरे क्या, बोकेर ल्याउँथ्यो अरे। अनि चर्चमा प्रचार गर्नु लानु दिन्थ्यो अरे, बाजे प्रचार गर्नुहोस् भनेर। उहाँले भन्नुहुन्थ्यो तिमीहरू आपसमा प्रेम गर। प्रभुले त्यही कुरा सिकाउनु भयो, सिम्पल वचन। सक्यो। अर्को हप्ता पनि उहाँलाई ल्यायो अरे, बुढो भएको थिएँ, प्रचार गर्नुभयो, त्यही कुरा भन्नुभयो, तिमीहरूले आपसमा प्रेम गर, आपसमा प्रेम गर, आपसमा प्रेम गर, सबै कुरा भइहाल्छ। थर्ड टाइम पनि त्यसै भनेको, बाजे तपाईँलाई के घरिघरि यही कुरा भन्नुहुन्छ किन भनेको भने, त्यही त कुरा हो, हाम्रो मेरो मालिक, मेरो स्वामी, मेरो यीशु प्रभुले सिकाएको हो। सिम्पल। हेर्नुहोस् है, जब मान्छे बुढो हुन्छ नि के हुन्छ सर, सानो हुन्छ है, नानीहरूको क्या, नानीहरूको बाल्यकालको कुराहरू याद आउँछ, याद आउँछ। मैले भन्छ सिम्पल मेसेज, जब हामी प्रेममा हुन्छौँ, एकतामा हुन्छौँ, हामी कमजोर होला, कसैले वास्ता गर्दैन होला, तब एक एक भन्छ, हामी बलियो हुन्छ। आमेन। सिम्पल कुरा, सिम्पल मेसेज गरेको सिम्पल छ। जब हामी एक भएर प्रार्थना गर्छौँ, एकअर्कासँग हामी अरूहरूभन्दा श्रेष्ठ ठान्छौँ, अरूलाई माया गर्छौँ, प्रेम गर्छौँ, के हुन्छ? धार्मिकता, शान्ति, आनन्द, परमेश्वरको राज्य आइहाल्छ। त्यस कारण मैले भन्न चाहेको कुरा के भन्दैन अहिले हामी याद गरौँ है। हिब्रू म एउटा पद पढ्नु पऱ्यो, हिब्रू 4:15 है। मलाई एकदम फेभरेट प्यासेज हो हिब्रू 4:15 है, पढेर सुनाउँछु। हिब्रू 4:15 कसरी पढ्दैछ त? झट्टै पाइनु पढ्दैछ जसले, मै पढ्छु मैले त। यहाँ भनेछ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा निर्बलतामा, हेर्नुहोस् है, निर्बलता, हामी कमजोर हुँदा हामीसँग दुखी हुन नसक्ने होइन, त सबै कुरामा हामी जस्तै परीक्षित र पनि पापरहित हुनुहुन्छ। यसकारण हेर्नुहोस् है, जब हामी कमजोर हुन्छौँ नि, हाम्रो पुजारी को छ? यीशु प्रभु हुनुहुन्छ। अनि के गर्नुहुन्छ भने यसकारण अनुग्रहको सिंहासनको नजिक हामी निर्भयसँग नडराइकन जानुपर्छ। आमेन। हाम्रो प्रधान पुजारीले यीशु प्रभु हुनुहुन्छ। अनि के भन्छ, र कृपा पाऊ र दरकारको समयमा हाम्रो उपकारको निम्ति उहाँसँग अनुग्रह पाऊ। आमेन। यहाँ भन्दैछ सिम्पल भाषा छ, अनुग्रहको सिंहासन छ अरे। धेरै मान्छेले अझ सिंहासनमा खोजिरहेको छ, यहाँ बाइबलले भन्छ अनुग्रह सिंहासन छ अरे। हामी नडराइकन जान सक्छ अरे। जब प्रभु येशू क्रुसमा मर्नुभयो, मन्दिरको पर्दा माथिबाट तलसम्म फाट्यो, अब हामी डाइरेक्ट जान सक्छौँ। प्रभुको रगतले हाम्रो पाप अधर्म सबै क्षमा आएको छ। हामी भन्छौँ, प्रभु मलाई यस्तो भएको छ, यो वचन छ, मलाई खाँचो छ, म यहाँ यो ठाउँमा म कमजोर छु, यो ठाउँमा म कमजोर छु, मलाई सहायता गर्नुहोस्। त्यही भएर के गर्नुहुन्छ र हाम्रो प्रार्थना चाहिँ परमेश्वरले पिताका लानुहुन्छ। हाम्रो पुजारी को हुनुहुन्छ? यीशु प्रभु। आमेन। यीशु प्रभु हुनुहुन्छ। हामी जान सक्छौँ यो वचन छ, प्रभु कमजोर छु। यसै कारण वचनले भन्छ, कमजोरीले भन्नु नि म बलियो छु। आमेन। कमजोरीले भन्नु म बलियो छु, गरिबले भन्नु म धनी छु। यस्तो मैले भन्छ मन मलाई है भन्न चाहेको कुरा के भने सिम्पल कुरा मैले भन्न चाहेको थिएँ, परमेश्वरले साधारण कुराहरूलाई प्रभुले प्रयोग गर्नुहुन्छ। साधारण हाम्रो विश्वासमा जब हामी एक हुन्छ, प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ र प्रभुलाई महिमा होस् है। प्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो जीवनमा अवस्थाको जस्तै अवस्था आउँछ है, कोही बेला बिमारी अवस्था आउँछ, कोही बेला हामी एक्लो अवस्था हुन्छौँ, जब प्रभुले त्यो हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो प्रभुले सबै कुरामा हामी जस्तै परीक्षित भएको हामीलाई जान्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, हाम्रो प्रभुले 100% मान्छे 100% परमेश्वर हुनुहुन्छ। मान्छेलाई कस्तो फिलिङ्स हुन्छ, मान्छेलाई है दुःख लाग्नु, बिमार मतलब दुःख एक्लो हुँदा कस्तो हुन्छ है, हामीलाई तिरस्कार हुँदा कस्तो हुन्छ, मलाई सबै थाहा छ। किनभने म चाहिँ मान्छे मानिस भएर आउनुभएको हो, हाम्रो अवस्था सबै बुझ्नुहुन्छ। त्यस कारण म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ हाम्रो जीवनमा अवस्था जे छ प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी सबैजना है प्रभुमा भइकन हामी बहादुरी काम गर्नुहोस्। आमेन। यो कुरा घोषणा गरौँ। प्रभुले हामी सबैलाई आशिष दिउन्।